साँच्चै नै पछिल्लो समय नेपालमा बालबालिकामाथिका हत्या हिंसाका घटनाहरू बारम्बार भइरहेका छन्, जो राज्यको लागि पनि चिन्ताको विषय हो र परिवारको लागि त झन् ठुलो चिन्ताको विषय हो। अहिले 13 वर्ष बालिका अंशु गौतममाथि जुन घटना भयो, यो एउटा प्रतिनिधि घटना मात्रै हो। थुप्रै बालबालिकाहरूले यो खालको घटनाबाट ज्यान गुमाउनु परेको, पीडित हुनु परेको अवस्था रहेको छ। बालबालिका सम्बन्धी अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा पनि नेपालले हस्ताक्षर गरेको छ। नेपालले विभिन्न कानुनहरू बनाएको छ। संविधानमा बालबालिका सम्बन्धी अधिकार नै सुनिश्चित गरेको छ। त्यसैले कानुन छ नेपालमा, अन्तर्राष्ट्रिय कानुनदेखि लिएर संवैधानिक व्यवस्थादेखि लिएर अरू कानुनहरू पनि बालबालिकाको क्षेत्रमा बनेका छन्। तर कानुन भन्ने बित्तिकै कार्यान्वयन महत्त्वपूर्ण हुन्छ। कानुन बन्नु नै ठुलो कुरो होइन कि कानुन बनेर त्यसलाई कार्यान्वयनमा ल्याउनुपर्छ। बालबालिकाहरूले भोलिका दिनमा यस्ता हत्या हिंसा भोग्न नपरोस् भनेर बालबालिका सम्बन्धी अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू, संविधानमा भएका बाल अधिकार सम्बन्धी कुराहरू र बालबालिका सम्बन्धी ऐनमा व्यवस्था भएका कुराहरूलाई अक्षरश पालन गर्न सकियो भने हाम्रा बालबालिकाहरूले हत्या हिंसा जस्ता घटनाबाट चाहिँ नि प्रताडित हुन पर्ने थिएन भनेर आशा गर्न सकिन्छ।